चाहिँ एक थोपा रगत छौन्जेलसम्म हामी देशभक्ति र राष्ट्रभक्ति हुन्छौँ भनेर चाहिँ हामीले प्रतिबद्धता गर्न लाग्यो नि त, देशको लागि प्रतिबद्धता हो नि त।
राष्ट्र देशको लागि हाम्रो रगत चढाउँछौँ तर हामीले अरूको रगत चाहिँ लिँदैनौँ भनेर त्यो प्रमाण देखाउनको लागि गरेको हो।
हैन?
हामीले अरूको रगत दिएर जति सत्तामा पुगेका छन् नि, हामी अरूको ज्यान लिँदैनौँ तर हाम्रो आफ्नो बरु हामी आफ्नो ज्यान दिन्छौँ तर देशमा सुव्यवस्था र शान्तिको लागि चाहिँ हामी आफ्नो रगत दिन्छौँ भन्न खोजेको हामीले चाहिँ त्यो भन्नु खोजेको
हजुर हजुर, हामी कसैको ज्यान मार्ने, कसैको हत्या गर्ने, हामी आफू स्वयं आफू खुसीले गरेको हो नि त, आफू खुसी गरेको हो नि त हामीले।
जनसन्देश
ए, रगत दिएर शान्तिको कामना गर्नु भएको छ।
हाम्रो रगत दिन्छौँ हामी स्वतःस्फूर्त, हामी ज्यानको देशको लागि मर्न चाहन्छौँ भने तपाईँलाई के आपत्ति?
धरतीको लागि हो नि,
के को लागि?
धरतीको लागि सङ्कल्प गरे हो, धरतीको लागि हो हामीले।
देशको लागि देशमा हामी रगत धरतीको लागि दिएको हो नि।
व्यक्तिको लागि हो।
हजुर हजुर,
विधि र व्यवस्था सही होस् भनेर।
गलत हिजो हामी त मौन होस्,
यो धरतीको लागि चाहिँ एक थोपा रगत दिएर हामी सङ्कल्प
विधि र व्यवस्था सही
रगत दिँदा सही हुने, रगत नदिँदा असही हुने कारण चाहिँ के अलिकति प्रस्ताउनुहोस् त।
ज्यान लिँदा चाहिँ सही भएन भनेपछि त रगत दिन चाहिँ किन नगर्ने त हजुर?
हामी कटिबद्ध छौँ भने हो क्या, हामी कटिबद्ध छौँ, कटिबद्ध छौँ भने हो, हामी ज्यान पनि दिन
तपाईँ आज के को दिन हो बुझ्नु भएको छ नि, तपाईँले अलि प्रस्ताउनुहोस् न फेरि पनि।
होइन, हामी प्रतिबद्धित कटिबद्ध
कटिबद्ध छौँ भनेर लाग्यो हो क्या।
ए, भनेपछि कृष्ण जन्माष्टमी नै ज्यान लिन सक्छौँ भनेर प्रतिबद्धता ल्याउनु भएको हो?
कृष्ण भगवानले पनि त गलतको विरुद्धमा त हतियार उठाउनु भएको थियो नि त, हो त्यसको सन्देश दिन खोजेको हामी गलतको विरुद्धमा छौँ भनेर।
आजकै दिन सङ्कल्प गर्न चाहेको हामीले भगवान कृष्ण
कसरी डाक्टर साहब आजको दिन सङ्कल्प गर्दा रगतै चढाउनु पर्ने सङ्कल्प चाहिँ किन आयो?
रगतै चढाउनु पर्ने हो, रगतै चढाएको, जानी जानी चढाएको धरती मातालाई।
ए ए ए हजुर हजुर
कृष्ण जन्मेका दिन नै हामीले एक थोपो रगतको सङ्कल्प गरेको, बलि चढाएको होइन। हामी काटमार विरोधी नै हो, हामी शान्तिप्रिय मान्छे हो। यति साह्रो हामीलाई भित्र घोचोस् त्यो एक थोपा रगतले कि जिन्दगीभरि हामी नबिकौँ नबिग्रियौँ। मातृभूमिको लागि जीवन समर्पण गर्ने सङ्कल्प हो यो, बुझ्नुभयो? धरतीमा दिन्छौँ, फेरि हामी धरतीमा दिन्छौँ, धरती नेपाल आमामा एक थोपो रगत चढाउँछौँ।
हजुर, आज भद्रकाली मातालाई चढाउनु होइन?
भद्रकाली माता हाम्रो साक्षी, सङ्कल्प चाहिँ माताको बढै खाने माताको साक्षी राखेर।
ए ए ए
खोजेको होइन हजुर, लेखेको दिनमा आज भगवान श्रीकृष्णजीले अन्याय अत्याचार र कंसको जस्तो चरम चुलीमा त्यस्तो भएकोले नेपालमा पनि त्यही स्थिति अहिले पैदा भएको र अबको कलियुगको अन्त्य गरेर सत्ययुगको पुनर्स्थापना गरी राष्ट्र र राष्ट्रियताको लागि धर्म र धर्मात्मा र रक्षाको निम्ति
कसरी धर्म भयो? रगत आज चढाउनु भएपछि कृष्णप्रतिको समर तपाईँले आज दिनु लागेपछि त रगत भएन, नरबली भएन र यो के भयो?
रगत चढेको होइन नि हजुर, यो हाम्रो रगत चढाएको होइन, हामीले समर्पण नरबलि होइन, नरबलि भन्ने त प्राण त्याग्नु हो, यो त सङ्कल्पित गरेको, सङ्कल्पित गरेको हाम्रो एक थोपो रगत रहन्जेलसम्म हजुर परम्परा होइन, अब सुरुवात हो।
हो, अनि ब्लड किन रगत दिएर सङ्कल्प हुन्छ? यो सनातन परम्परा हो, यो सनातन परम्परा हो। ए, आजबाट नयाँ सनातन बनाउन लाग्नुभयो तपाईँहरूले।
नयाँ सत्य सनातनको लागि हामी समर्पित र शरणागत, पसिना मात्र थोप होइन, रगतको थोप एक थोप रहन्जेलसम्म पनि हामी देश र जनताको लागि समर्पित र शरणागत।
ए, भनेपछि कृष्ण जन्माष्टमी अब रगत चढाउनु पर्छ, सन्देश यही दिन खोज्दै हुनुहुन्छ।
कृष्ण जन्माष्टमी त्यसो भए त हजुर रावण र कंस जस्ताहरू पनि त सकाउनुपर्छ भन्ने कुरो 17,000 चाहिँ सकाउँदाखेरि प्रधानमन्त्री राष्ट्रपति हुने हामीले बाटो समातेको होइन हजुर, हामीले अगाडि अबको परम्परागत शैलीमा र राष्ट्र र राष्ट्रताको लागि चाहिँ प्रत्येक नेपाली एक हुनु
ए, अरूले गलत गर्यो भनेर तपाईँहरू पनि त्यो गलत किन बाटो समाउनुहुन्छ? होइन, आज तपाईँ लाखौँ लाखौँ अहिंसावादीहरूले आज भगवान श्रीकृष्ण जस्तो भनाइ छ, श्रीकृष्ण जन्माष्टमी, बुद्ध पूर्णिमा, रामनवमी, महाशिवरात्रि, एकादशी जस्ता पर्वहरूमा काटमार निषेध अभियान चलाउनुपर्छ भनेर राष्ट्रव्यापी अभियान चलिरहेको बेला तपाईँहरू रगत दिएर के सन्देश दिन खोज्दै हुनुहुन्छ? त्यो अलिक प्रस्ताउनुहोस् न।
हजुर। त्यस कारण त हामी समर्पित र सङ्कल्पित मात्रै गरेको हो, हामीले प्राण दिएको होइन।
रगतै चाहिँ किन चढाउनु पर्ने?
त्यो त हाम्रो आफ्नो र अरूको दबदबामा होइन, आफ्नो सो इच्छाले
स्वेच्छाले दिन चाहिँ रोजाइ किन यस्तो पर्यो भन्न खोजेको, त्यो प्रस्ताउनुहोस् न अलिकति।
जुडायो नि त हजुर,
ए, कृष्ण जन्माष्टमी रगत चढाउनु जुर्छ है?
होइन,
जुरेको होइन, त्यो कटिबद्धता गरेको, हामी कटिबद्ध छौँ, अरूको रगत मागेर होइन कि हाम्रो रगत दिएर, स्वतः हाम्रो रगत दिएर हामीले चाहिँ नयाँ नियम होइन कि हाम्रो
आफ्नो सो इच्छाले समर्पित र शरणागत हुन पाइयो नि, धर्म त हाम्रो लागि हो नि,
होइन, त्यो त हामी आफैले एउटा कुरा छ कि हजुर, कस्तो भन्दा सती प्रथा पनि श्रीमानको देहान्त पछाडि पत्नी गएर आगोमा गएर सती प्रथा थियो क्या, त्यो सती प्रथा नै आज त्यो प्रथा नै तपाईँहरूले ल्याउन खोज्नु भएको हो। आफ्नो जे भन्दा आफैले मात्र गरेपछि सही हुन्छ
नै नै नै, त्यो होइन,
त्यो हुन आयो
त्यो होइन,
त्यो होइन। त्यो चाहिँ हामीले कस्तो भने हाम्रो चाहिँ एक थोपा रगत छौन्जेलसम्म हामी देशभक्ति र राष्ट्रभक्ति हुन्छौँ भनेर चाहिँ हामीले प्रतिबद्धता गर्न लाग्यो नि
हस्,
देशको लागि हाम्रो रगत चढाउँछौँ तर हामीले अरूको रगत चाहिँ
त, देशको लागि प्रतिबद्धता हो नि त।
होइन?
लिँदैनौँ भनेर त्यो प्रमाण देखाउनको लागि गरेको हो। हामीले अरूको रगत दिएर जति सत्तामा पुगेका छन् नि, हामी अरूको ज्यान लिँदैनौँ तर हाम्रो आफ्नो बरु हामी आफ्नो ज्यान दिन्छौँ तर देशमा सुव्यवस्था र शान्तिको लागि चाहिँ हामी आफ्नो रगत दिन्छौँ भन्न खोजेको हामीले चाहिँ त्यो भन्नु खोजेको
हजुर हजुर, हामी कसैको ज्यान मार्ने, कसैको हत्या गर्ने, हामी आफू स्वयं आफू खुसीले गरेको हो नि त, आफू खुसी गरेको हो नि त हामीले।
जनसन्देश
ए, रगत दिएर शान्तिको कामना गर्नु भएको छ।
हाम्रो रगत दिन्छौँ हामी स्वतःस्फूर्त, हामी ज्यानको देशको लागि मर्न चाहन्छौँ भने तपाईँलाई के आपत्ति?
धरतीको लागि हो नि,
के को लागि?
धरतीको लागि सङ्कल्प गरे हो, धरतीको लागि हो हामीले।
देशको लागि देशमा हामी रगत धरतीको लागि दिएको हो नि।
व्यक्तिको लागि विधि र
हजुर,
गलत हिजो हामी त
व्यवस्था सही होस् भनेर।
यो धरतीको लागि चाहिँ एक थोपा रगत दिएर
मौन होस्,
विधि र व्यवस्था सही
हामी सङ्कल्प
रगत दिँदा सही हुने, रगत नदिँदा असही हुने कारण चाहिँ के अलिकति प्रस्ताउनुहोस् त।
होस्। ज्यान लिँदा चाहिँ सही भएन भनेपछि त रगत दिन चाहिँ किन नगर्ने त हजुर?
हामी प्रतिबद्ध छौँ भने
तपाईँ आज के को दिन हो बुझ्नु भएको छ नि, तपाईँले अलि प्रस्ताउनुहोस् न फेरि पनि।
हामी ज्यान पनि दिन कटिबद्ध छौँ भनेर लाग्यो हो क्या।
होइन, हामी प्रतिबद्धित कटिबद्ध
ए भनेपछि कृष्ण जन्माष्टमी नै ज्यान लिन सक्छौँ भनेर प्रतिबद्धता ल्याउनु भएको हो?
कृष्ण भगवानले पनि त गलतको विरुद्धमा त हतियार उठाउनु भएको थियो नि त। हो, त्यसको सन्देश दिन खोजेको, हामी गलतको विरुद्धमा छौँ भनेर। सुन्नुभयो?
यहाँको परिचय
शारदा थापा,
केमा हुनुहुन्छ अहिले यो कार्य समितिमा?
म स्वतन्त्र व्यक्ति हुँ, अहिले छैन म कार्य समिति, स्वतन्त्र हुँ।
कार्य समिति हुनुहुन्न।
यो अभियान छ, यसमा म 100% सहमत छु। अहिले आज जुन जुन कुरा गर्नुभयो त्यसमा दिन्छु
तपाईँ पनि रगत दिनुहुन्छ अहिले?
एकदम हामी पनि एकदम
ए
म त ज्यान दिनु पऱ्यो भने दिन्छु देशको लागि, तर चाहिँ ज्यान दिएर त मैले त देख्न पाउँदिनँ।
तयारी छौँ।
यो व्यवस्था बदल्नको लागि म कटिबद्ध छु भनेर थोपा रगत दिएको, न त ज्यान दिन सकिन्थ्यो नि।
हस्।
यसो गरौँ, यो बलि होइन। सबभन्दा पहिला अब मिडियाले के बुझिदिनु पर्यो भने सोमबारको दिन कृष्ण जन्माष्टमीमा हामी बलि दिन आएको होइन, मातृभूमिको लागि सङ्कल्प गर्न हाम्रो इच्छा हो।
बलि दिएको होइन, कटिबद्ध
यो सङ्कल्प हो, आजकै दिन सङ्कल्प गर्न चाहेको हामीले।
कसरी डाक्टर साहब आजको दिन सङ्कल्प गर्दा रगतै चढाउनु पर्ने सङ्कल्प चाहिँ किन आयो?
भगवान कृष्ण रगतै चढाउनु पर्ने हो, रगतै चढाएको, जानी जानी चढाएको हो धरती मातालाई।
ए ए ए हजुर हजुर
कृष्ण जन्मेका दिन नै हामीले एक थोपो रगतको सङ्कल्प गरेको, बलि चढाएको होइन। हामी काटमार विरोधी नै हो, हामी शान्तिप्रिय मान्छे हो। यति साह्रो हामीलाई भित्र घोचोस् त्यो एक थोपा रगतले कि जिन्दगीभरि हामी नबिकौँ नबिग्रियौँ। मातृभूमिको लागि जीवन समर्पण गर्ने सङ्कल्प हो यो, बुझ्नुभयो? धरतीमा दिन्छौँ, फेरि हामी धरतीमा दिन्छौँ, धरती नेपाल आमामा एक थोपो रगत चढाउँछौँ।
हजुर। आज भद्रकाली मातालाई चढाउनु होइन?
भद्रकाली माता हाम्रो साक्षी, साक्षी सङ्कल्प चाहिँ माताको बढै खाने माताको साक्षी राखेर माता भद्रकाली हामी एक थोपो रगत हाम्रो आफ्नो ब्लड धरतीमा चढाउँदैछौँ सत्यको लागि।
ए ए ए
यो यस्तो खालको सङ्कल्प हो कि हामी कोही पनि जीवनभरि बिक्ने छैनौँ, मोहमा फस्ने छैनौँ। मातृभूमि मात्रै हाम्रो सिद्धान्त हो। माटोको टीका लगाइया छ र अहिलेसम्म कसैले दिएको थिएन। नेपालको इतिहासमै पहिलोचोटि यो काम गरिँदैछ, किनभने गर्न बाध्य भयौँ उहाँहरूले गर्दाखेरि त्यो। र एक थोपो ब्लड दिँदा केही पनि हुँदैन।
यसो पनि छ नि, श्रीकृष्ण भगवानको जन्म पनि त तपाईँ एउटा उद्देश्य लिएरै भएको छ नि त होइन?
हो, फेरि श्री हो, कति राम्रो हो, श्रीकृष्ण हो, श्रीकृष्ण
कंस होइन, कंसले अन्याय र अत्याचार गरेको कारणले गर्दाखेरि श्रीकृष्ण भगवानको चाहिँ नि यो धरतीमा तपाईँ जन्म भएको हो, त्यसलाई पनि साँची राख्न हामी त्यो पनि एउटा सङ्कल्प।
जन्म भएको हो। श्रीकृष्णको जन्म हुँदा पनि आमाको उसबाट ब्लड गएको थियो होला है।
गलतको विरुद्ध भएको थियो नि त, अत्याचारको विरुद्ध
त्यसकारण यसलाई राम्रोको अर्थमा लिउँ। अथवा अहिलेसम्म सबै अब अहिलेसम्म जति पनि ब्लड बगाइयो बगे, अब यो अन्तिम थोपा बनोस्, फेरि फेरि ब्लड बग्ने।
भनेपछि यहाँहरू अहिले प्रसव पीडामा हुनुहुन्छ।
नेपाल आमामा फेरि कसैको ब्लड नबगोस्, यो अन्तिम थोपा बनोस्। यसरी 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 देशमा जति पनि ब्लड बगे विभिन्न कारणले, अब हामीले चढाएको यो एक थोपा ब्लड अन्तिम बनोस्, फेरि फेरि बग्ने, अब कहिल्यै ब्लडै नबगोस् नेपाल आमाका छोराछोरीको।
हस्।
धन्यवाद।
धरो पानी पऱ्यो।
कि जय। यदि हाम्रो पूर्वज गोर्खामा अगाडि बढ्नुभएको श्री 5 बडा महाराज विराट पृथ्वीनारायण शाहजीले भन्नुभएको थियो, चार जात 36 वर्णको साझा फुलबारी नेपाल आमालाई फेरि पनि धर्म, धर्मात्मा र धरती रक्षाको लागि नेपालको सपुतहरू फेरि जाग्नु परेको छ। त्यसकारण सम्पूर्ण नेपालमा रहेका र विदेशमा रहेका सम्पूर्ण नेपाल र नेपाली राष्ट्र र राष्ट्रियताप्रति झुकाव, सल्लाह र उद्धार र कल्याणको निम्ति समर्पित हुने सम्पूर्ण शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएको आजको सभापति माता जय शर्माज्यू र प्रमुख अध्यक्षज्यू, सभापतिज्यू र सम्पूर्ण गुरुवर्गहरू र दाजुभाइ दिदीबहिनीहरूमा मेरो हृदयदेखि यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। हामीले सर्वधर्म, धर्मात्मा र धरती रक्षाको निम्ति देशले हामीलाई के दियो त भन्नुको साटोमा हामीले दियो राष्ट्र र राष्ट्रियतालाई हामीले के गर्न सक्छौँ आज सोच्न र अगाडि बढ्नुपर्ने दिन अत्यन्त जरुरी भइसकेको छ। त्यसकारण हुँदैन बिहान मिरमीमा तारा झरेर नगए निर्माणको लागि अब व्यक्तिको शासन अन्त्य गरेर विधिको शासन बोल्ने कोही पनि छैनन्। यदि छ भने राष्ट्रिय सपुतहरू अब धरतीमा यो नेपालको सगरमाथाको शिखर जसरी उच्च र सबभन्दा माथि छ, त्यसै गरी नेपाल र नेपालीको परिचय र पहिचान दिनको लागि अब आउनु अत्यन्त जरुरी छ। त्यसकारण मेरो देश र जनताको लागि, धर्म र धर्मात्मा धरतीको रक्षाको लागि कसले के गर्यो र कसले के गरेनन् भनेर टिका टिप्पणी गर्ने बेला अब गइसक्यो। अबको युग परिवर्तनको बेला आइसकेको छ। त्यस युग परिवर्तनको बेलालाई यो एकीकृत शक्ति नेपालले नेतृत्व लिँदै जसरी सगरमाथाको शिर उच्च राखेको छ, त्यसै गरी बुद्ध जन्मेको देशलाई पुरा विश्वमा अब चिनाउन अत्यन्त जरुरी छ। त्यसकारण झुटा गुरु अजगर भया लख चौरासी जान्छन्। गुरु जति पनि गुरुहरू बन्नेका छन्, झुटा गुरु अजगर भए लख चौरासी जान्छन्, चेला सब चिटी भए लुची लुची खान्छन्। त्यसकारण त्यसमा कोही पनि व्यक्तिहरूको पछाडि लाग्ने होइन हजुर। विधि र विधान अन्तर्गत सर्वसहमत राष्ट्र र राष्ट्रियताको लागि अगाडि आउनुहोस्, एक बनाउँ नेक बनाउँ। त्यसकारण हामीले के भनेका छन् भने मूल्य त हजुर पानीको होइन प्यासको हो। मूल्य त पानीको होइन प्यासको हो। मूल्य त मृत्युको होइन हजुर सासको हो। मूल्य गद्दार र देशद्रोहीको होइन, मूल्य गद्दार र देशद्रोहीको होइन, मूल्य इमान्दारी र वफादारीको हो। त्यसकारण इमान, सच्चाइ र संयम सेवाले युक्त यो जीवनमा समर्पित गरेर सर्वधर्म धर्मात्मा र धरतीको रक्षा गर्न लागि यो एकीकृत शक्ति नेपालले सच्चा हिन्दूको आवश्यकता महसुस गरेको छ, सच्चा क्रिस्चियनको आवश्यकता महसुस गरेको छ, सच्चा बौद्धिस्टको आवश्यकता महसुस गरेको छ, सच्चा इसाईको आवश्यकता छ, सच्चा सिखको, सच्चा नेपालीको आवश्यकता छ। त्यसकारण जाग्नुहोस्, उठ्नुहोस् र सच्चा देश, जनता र धर्म र धर्मात्मा धरतीको रक्षाको निम्ति सत्यको लागि आवाज उठाउनुहोस्, एक बन्नुहोस्, नेक बन्नुहोस्। हामी सम्पूर्ण नेपालीलाई पुरा विश्वमा